Hello, good morning, welcome back to my new video. अनि आज चाहिँ यो दिन चाहिँ हामी सिलगढी हाम्रो सानो काम परेर जाने बेलामा मैले भिडियो स्टार्ट गरेको थिएँ। यो चाहिँ मैले भोइस ओभर गर्दैछु किनभने मैले बोलेको चाहिँ पुरा यो फोनमा नि हावा बेसी स्कुटीमा बस्दा पछाडि हावाले ब्यारेरै भएर आवाज सुनेको थिएन, अनि त्यही भएर मैले भोइस ओभर गरेको। यो दिन चाहिँ हाम्रो सानो काम परेर हामी सिलगढी जाने। यहाँनिर चाहिँ मेरो टोपी पनि झन्डैले, टोपी भन्न आएछ, हेलमेट पनि झन्डैले खसेछ कि हावाले यस्तो स्पिड आइरहेको थियो नि त, पछाडि म बसेको थिएँ। अनि यो दिन अलिक पानी पर्ला जस्तो भएको थियो। अनि हेर्नु त मेरो टोपी झन्डैले झरेको नि। अनि यसरी गयौँ हामी सिलगढी। यहाँनिर चाहिँ हामी फेरि सिलगढीबाट फर्किसकेको थियौँ। फर्केको चाहिँ मैले भिडियो गरिनँ। अनि यहाँ दिप्तिसमा आएर चाहिँ हामीले थोरै रेस्ट गर्ने अनि यहाँनिर थोरै केही खाने भनेर मलाई चाहिँ गर्मी भएको थियो स्प्राइट र मैले फ्रेस टी खाएँ। अनि बुढोले चाहिँ रोल र कफी लिनुभएको थियो। यो पनि सानो क्लिप लिएको थिएँ। अनि यति नै थियो यो दिनको चाहिँ भिडियो। अनि यो चाहिँ नेक्स्ट डेको दिनको भिडियो हो। यो चाहिँ मर्निङ बिहानै थियो 5 बजी। हामी बिनागुडी जानु पर्ने काम परेर हामी बिहानै रेडी भएर निस्केको थियौँ। अनि यो चाहिँ मैले थोरै क्लिप गरेको थिएँ नि त। हामी यो चाहिँ फेरि हामी तल बागडुग्रा चोक अब पुगिसकेको थियौँ हाइवेमा। अनि यहाँ हेर्नु न बिहान 5 बजीको हाइवेको नजारा त यस्तो हुँदो रहेछ कि पुरा रोड खाली, पुरै खाली खाली। अनि अगाडि चाहिँ सनराइज हुन लागेको जस्तो कस्तो दामी भ्यू देखिरहेको थियो, कस्तो राम्रो देखिरहेको थियो। अनि मैले यो चाहिँ भिडियो खिच्दै थिएँ। हामी हिँडेको है। अब चाहिँ बिनागुडी है त। बाटोको म तपाईँहरूलाई फेरि अर्को भिडियोहरूमा देखाउँदै लानेछु कि कसरी गयौँ। आम्मामा, यहाँ हेर्नु न म के गरेकोलाई, ओ my God, यस्तो स्पिड गएको कि बाटो खाली थियो। अनि त्यही भएर हामी स्पिड जाँदै थियौँ यसरी। यस्तो खाली थियो बाटो, कति मजा आइरहेको थियो। बिहान चिसो चिसो अनि हुँदै थियो, अनि त्यही भएर यस्तो मजाले हामी गयौँ। चिया ब्रेकमा हामी यहाँ बसेको रहेछ।
उयो टोक्ला भयो।
हामी चाहिँ यहाँ सेवक बजारनिर आएर चाहिँ चिया पिउन लागेको। अब चिया ब्रेक कस्तो हुँदो रहेछ बिहान बिहान ड्राइभ गर्दा?
जाडो जाडो भयो त आज त यार। त्यो जङ्गलमा धेरै जाडो हुँदैछ नि।
पुरा जङ्गल थियो नि त।
के हो, कप पनि अलग अलग जस्तो छ त, तिम्रो अलग्गै मेरो अलग्गै रहेछ। लु चिना छोड्यो, ल पक्र। चियर्स। एन्टी आउँदो रहेछ नि त बुढी। चिया ब्रेक गर्दैछौँ हामी। अब 1 घन्टाको सफर आइयो, अब 1.5 घन्टा राखिदिउँ।
हामी चाहिँ चिया ब्रेक पछाडि चिया पिएर
लाग्यो भने चाहिँ यतापट्टि चाहिँ कोसी खोला खतरा छ होइन? के पो टिस्टा कोसी, टिस्टा खोला हो यो, टिस्टा कोसी पो भन्दैन, टिस्टा खोला
टिस्टा कोसी खोला भन्नु न, ठुलो खोला आउँदा
कत्रो ठुलो छ नि यहाँनिर। आमामा बान्दर बन्दर यहाँनिर उम्रिरहेको छ, जङ्गल छ। यहाँनिर चाहिँ अलिकति खतरै टर्निङ छ नि बाटो, तर बिहान चाहिँ खाली खाली नै हुँदो रहेछ। यस्तो छ। ए हामी बागपुल पनि आइसक्यौँ। यता चाहिँ सिक्किम जाने बाटो, अब यता चाहिँ हामी उता लागेको बिनागुडीतिर। बाफ्रे, यहाँदेखि तल त कम्ता ठुलो खोला छैन, टिस्टा खोला। बागपुल आइपुग्यौँ।
गाइस बागपुलको पुल जाँदैछ क्रस गर्दै।
ओ my God, बाटो त कस्तो दामी रहेछ यहाँदेखि पनि। दुईपट्टि एकदम हरियाली जङ्गल, बिचमा यस्तो बाटो। आमामामा, राम्रो मजा आउँदैछ। औ पिक्चरको बाटो जस्तो क्या, फिल्म हल फिल्ममा मुभीतिर देखाउँछ नि त्यस्तै। यो बाटो कहाँ जाने कहाँ पुग्ने भने जस्तै हुँदो रहेछ। चाहिँ अलमोस्ट बिनागुडी आइपुग्यौँ।
के गर्नु अब, रिफ्रेसमेन्ट हुने,
बिनागुडी त जस्ताको तस्तै।
रिफ्रेसमेन्ट हुने हो।
बुझिनौ?
चिया पिउ होला हौ, चिया पिउ होला क्या।
चिया? चिया त अघि पनि पिएको, भोक पनि लागेको छैन मलाई। हामी चाहिँ बिनागुडी क्याम्पभित्र जाने काम छ नि त हाम्रो। अस्ति पनि एकचोटि आएको थियौँ, हप्ता 10 दिन अगाडि, हाम्रो काम भएन। अनि आज चाहिँ त्यही कामको लागि फेरि आएको। त्यहाँनिर हाम्रो पेपरहरू छोड्नु पर्ने छ, त्यही भएर हामी यहाँनिर एकछिन। यहाँ त फ्रुट सप मात्रै छ बाबा, भित्रै जाउँ होला, भित्रै खाऊँ होला। यहाँ बाहिर त हो चिया नपिउने हो बाबा। बिनागुडी मार्केट त भर्खर खुल्दैछ। हामी 8 बजीतिर आइपुग्यौँ यहाँनिर।
यो चाहिँ हामी क्याम्पभित्र छिरिसकेको थियौँ। आर्मी क्याम्पभित्र चाहिँ भिडियो गर्नु अलाउ छैन, तर पनि मैले बाटोको छोटो छोटो भिडियोहरू चाहिँ लिइराखेको थिएँ अनि डर पनि लागिरहेको थियो, तर मैले लिएँ जसो तसो गरेर। यो बाटोको कस्तो भित्र चाहिँ एकदम राम्रो हुन्छ नि त, सफा सुग्घर। पहिला हामी हिँडेको भएर बसेको भएर एकदमै मलाई चाहिँ यो मेमोरीको लागि याद होस् भनेर चाहिँ छोटो भिडियो लिनु मन लाग्यो, त्यही भएर लिएको है त।
हस्पिटल यो एमएचमा चाहिँ मेरो छोरा भएको नि त, मेरो डेलिभरी चाहिँ यहाँ भएको। अनि त्यही भएर हामी धेरै साल बाद फेरि यहाँ आएको थियो काम परेर। अनि यहाँनिर चाहिँ कति के चेन्जेसहरू भएको रहेछ थोरै थोरै, अनि त्यहीहरू म यसो निहाल्दै थिएँ। अनि यो भिडियो पनि त्यतिखेरै लिएको है त। यहाँ बात पनि गर्दै थियौँ हामी यस्तो।
धेरै समय पछाडि फेरि यहाँनिरको क्यान्टिनको चिया खान लागेको हामी। समोसा चाहिँ बन्दै रहेछ अनि एकछिन टाइम लाग्छ अरे। अब हामी चिया इन्जोय गर्न लागेको है त।
यो त
तपाईँको त दुई सिपमै सकिन्छ होला हौ,
चिस यो चिसो हो भने नि यो दुईटा यस्तो चाहिँ अझै दुईटा थपेर मुखमा जान्छ हौ।
एकैचोटि।
यो त कति सानो
कति हाँस्नु, के गर्नु, धेरै खाने बानी भएको मान्छेलाई, धेरै धेरै पिउने मान्छे, चिया धेरै पिउने मान्छेहरूलाई यस्तै हुन्छ क्या, सानो देख्दाखेरि त्यस्तै लाग्दो रहेछ।
तातो भएर मात्रै हो।
यतापट्टि कस्तो दामी ग्रिनेरी हो, आमा जे होस् दामी छ यहाँको ग्रिनेरीहरू। यहाँनिर यो बस्ने ठाउँ चाहिँ थिएन पहिला, त्यो यस्तो झुलाहरू चाहिँ यिनीहरू चाहिँ थियो, अनि अहिले यो थिएन, बनाएछ यस्तोहरू पुरै। अहिले निकै यति हो चेन्जेस।
यो चाहिँ थियो होइन,
यो क्यान्टिन चाहिँ यस्तो थियो सबै, अब बस्ने थियो, तर यो अहिले मान्छे चेन्ज भएर होला अलिकति अलग्गै चेन्ज गरेको छ, चेन्जेस छ।
यो बस्ने पनि थियो।
ल चियर्स गर्नु त।
त्यो छैन, मैले अघि पिइसकेँ त।
ल दामी चिया पनि आयो। समोसा
सब्जी ल्याउँछु नि।
ला किन भुइँमा राखेको छ्या, ला झन् झरो। यो चाहिँ धेरै वर्ष पछाडि हामी यो क्यान्टिनको समोसा ट्राई गर्न लागेको। पहिला याद आयो नि त पहिलाको, म यहाँ प्रेग्नेन्सी हुँदाखेरि पुरा खान्थेँ यो समोसा, किनभने बिहानै आउनु पर्थ्यो नि त, त्यतिखेर भोक लागिरहन्थ्यो। अनि त्यहाँनिर डक्टरलाई देखाउने बेलामा पालो पर्खिनु पर्थ्यो, अनि त्यहाँ पालो लगाएर चाहिँ नि यहाँ आएर यो समोसा खानै पर्थ्यो जहिले। अनि मलाई चाहिँ यति त्यतिखेर भोक लाग्थ्यो कि म दुईवटा समोसाले अघाउँदिनँ थिएँ नि त। अनि अरूहरूले त यहाँनिर एउटा समोसा र एउटा चिया मात्रै लिएर बस्थ्यो, अनि मैले चाहिँ दुईवटा खान्थेँ सुरुमा। अनि कस्तो लाज लाग्थ्यो, अघाउँदिनँ थिएँ दुईवटाले। अनि फेरि सेकेन्ड टाइम आएर फेरि दुईवटा खान्थेँ, जम्मा म चारवटा समोसा खाएर चाहिँ जान्थेँ। मलाई एकैचोटि चारवटा खानु लाज लाग्थ्यो नि त त्यतिखेर, किनभने दुईवटाले अघाउँदिनँ थिएँ नि त, कस्तो सरम लाग्थ्यो। अनि यहाँको समोसा चाहिँ मलाई एकदमै, म कति जग्गा कति ठाउँहरूमा बसेँ, अनि यहाँ त्यतिखेरको यो क्यान्टिनको समोसा चाहिँ एकदमै मिठो थियो। अब अहिले त धेरै वर्ष भयो, पकाउने मान्छे पनि चेन्ज हुनुभएको होला नि त। अब हेरेँ, ट्राई गरेर म भन्छु ल मिठो छ कि छैन रहेछ। अब यसको साथमा छोले पनि भनेको छ, ल्याउँदै हुनुहुन्छ होला, हेरौँ ट्राई गरेर म भन्छु। समोसा तातो रहेछ, तातो तातो, अफ तातो छ, ट्राई गरिहालिदिउँ भनेको त तातो पो रहेछ। छोले पनि आयो यहाँनिर, यस्तो पापो दिँदो रहेछ यहाँ त छोलो, यस्तो प्लेटमा पो आउँदो रहेछ छोले त।
त्यही त यो
अब योसँग समोसा पनि खाने, आउनु खानु, ट्राई गर्नु त कस्तो रहेछ, पहिलेको टेस्ट छ कि छैन रहेछ।
पहिलाको टेस्ट मैले बिर्सेँ, तिमी चाहिँ टेस्ट गर है, मलाई थाहा छैन।
मलाई त पहिलाको पुरा थाहा छ के टेस्ट चाहिँ, त्यो मिठो लागेर त दुईचोटि आएर खान्थेँ जम्मा।
लु लु टेस्ट गर लु।
तातो छ कि फ्रेस चाहिँ गर्छु म, अथवा छोले ट्राई गर्छु ल।
ल त्यही मान्छे रहेछ ल बनाउने, ओभरै मिठो छ,
छोले पनि मिठो छ, यही मान्छे जस्तो लाग्यो मलाई अनुहार हेर्दा त बिर्सेँ कि।
चुरुम चुरुम छ यार,
समोसा त मिठै छ अहिले पनि, तर यो भित्रको चाहिँ अलिकति डिफ्रेन्ट नै हुन्छ जस्तो लाग्यो। मिठै छ तर एकदम मिठो, दामी, एकदम दामी छ, धेरै मिठो छ नि अरूतिरको भन्दा यहाँको समोसाको टेस्ट अलग छ क्या। अनि यो छोले पनि कस्तो रिफ्रेस हुने खालको क्या, ठिक्कको तिखर छ जे होस्, मलाई मनपर्ने टाइपको छ दुइटै। पास पहिलाकै याद आयो अहिले मलाई।
मिठो छ, साँच्ची नै मिठो भयो।
तपाईँलाई मिठो लाग्यो नि होइन? तपाईँले त बिर्सिनु भएको थियो पहिलाको, तर तपाईँले खासै त खानु पनि भएन। म ज्यादा आउँथेँ नि त यहाँनिर नि, म ज्यादा आउँथेँ, के अरे हस्पिटल, एक्लै आउँथेँ त्यतिखेर, किनभने बिनागुडीमा चाहिँ फर्स्ट फ्यामिली म आएको थिएँ नि त। नेपालीहरू त्यतिखेर हाम्रो युनिटकोहरू चाहिँ आइसकेको थिएन, मलाई चाहिँ एडभान्समै लिएर आउनुभएको थियो प्रेग्नेन्सी भएर। अनि मेरो नेपाली साथीहरू नै थिएन त्यतिखेर, एक्लै आउँथेँ। आउँदा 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 अनि बिहान नै आयो, भोक लाग्थ्यो,
के हुनु अरू हिँड्दै?
गाडी दिन्थ्यो नि त त्यतिखेर त, जिप्सी दिन्थ्यो क्या, जिप्सीमा चढेर आउँथ्यो। अनि आयो, घरबाट पनि खाएर आयो, अनि यहाँ फेरि नम्बर लायो, अनि पर्खिनु पर्ने, अनि फेरि खायो। पहिला दुईवटा समोसा मगाउँथेँ होइन, सबैले एउटा एउटा लिएर बस्थ्यो, मलाई लाज लाग्थ्यो र पनि दुईवटा चाहिँ करैले लिएर आउँथेँ। अनि त्यो खाएर पनि चित्त बुझ्दैन थियो, फेरि सेकेन्ड टाइम आएर दुईवटा खाएर जान्थेँ क्या, जम्मा चारवटा समोसा खान्थेँ म त्यतिखेर त। केचपसँग दिन्थ्यो, यस्तो मिठो लाग्ने, कस्तो मिठो लाग्ने। अब
यहीँ राख न।
म खान्छु यहाँनिर पढाएर, कस्तो मिठो रहेछ। हामी चाहिँ हाम्रो यो एमएसको काम सकेर पनि निस्केको बाहिर। अनि अब चाहिँ हामी पहिला बसेको क्वार्टरतिर कस्तो हेर्नु मन लाग्यो, कस्तो भएछ भनेर त्यहाँनिर चाहिँ एक राउन्ड लाएर जाने, एक राउन्ड लाएर जाने। के को मेला लाग्थ्यो त्यसमा? यहाँ आउँदैन मेला लाग्थ्यो नि त। स्कुल हो यो चाहिँ, यहाँ बिनागुडीको आर्मी स्कुल। अन्त एपिएस आर्मी स्कुल भनेको। यताबाट चाहिँ बसेको, पहिला बसेको क्वार्टरतिर चाहिँ हामी चाहिँ निस्केको क्याम्पबाट बाहिर घर गएको। अब यतादेखि काम सकियो, हाम्रो काम पनि भयो, एकदम खुसी लागिरहेछ, ढुक्क भइरहेछ। अब गएको, अब फेरि पछि आउनु पर्नेछ एकचोटि अरू।
यहाँनिर सेवक रोड होइन यो,
सेवक बजार।
सेवक बजारनिर आइपुगेर हल्का यहाँनिर खानाहरू खाने भनेर बिसाएको। फर्स्टमा चाहिँ यहाँ भेज मोमो मगाएको थियौँ नि त, अनि मोमो खाँदैछु। खाइसक्नु आँट्दा पो याद भएर मैले भिडियो बनाएको। मिठै रहेछ है,
मिठो हल्का
खाँदैछौँ। अब हाम्रो खाना पनि आउँदैछ। भोक त खासै त लागेको थिएन, अब खानु त पऱ्यो टाइम भएपछि, त्यही भएर। गाइस
सादा खाना,
हाम्रो यी सादा खाना चाहिँ आइसक्यो। हामी चाहिँ खाना खानु लागेको। यहाँको खाना चाहिँ यस्तो रहेछ, अब टेस्ट गरेर कस्तो रहेछ भन्छौँ ल।
चिकन,
यहाँ चिकन, दाल, निगुरो सब्जी, त्यो चाहिँ आलु रहेछ भुजिया, यो चाहिँ यताको चाहिँ यो चाहिँ परवल पोटलको सब्जी।
दाल, निगुरी, आलु करेला, लु लु सुरु गर्नु।
खानु ल। यहाँनिर आएर हामीले चाहिँ खाना खाएको है। खाना मिठो रहेछ, खाना चाहिँ दामी थियो। अनि यहाँबाट हामी चाहिँ अब निस्किन लागेको होटलबाट चाहिँ। यतातिर चाहिँ डगपुल, यतातिर चाहिँ सिलगढी जाने बाटो। गर्मी। यहीँदेखि जाम सुरु भयो।
के को काम यार यो
आमामा, यहीँदेखि जाम सुरु भयो। बाफ्रे बाफ्रे,
भित्र थियो रहेछ यिनीहरू।
बल्ल जाम खुल्यो। बाफ्रे, अगाडि आयो जाम बल्ल खुल्यो। बाफ्रे बाफ्रे, यति धेरै जाम थियो कि कुरै नगर्नु गाइस। सपिङ मल हो यो, सिलगढीको एउटा ठुलो सपिङ मल यो पनि पर्छ। चाहिँ आज बिनागुडीबाट आएर पनि एकछिन यहाँ रेस्ट गरेर पनि बागडुग्राको घरमा हाम्रो रुममा, अनि फेरि अझै नेपाल जानुपर्ने छ नि त। अनि हामी चाहिँ हिँड्न लागेको भारी तारी मिलाएर यहाँ। ए अब चाहिँ हामी निस्किनु लागेको। अब बाटोमा अलिकति पनि बागडोग्राबाट फेरि नेपाल दमकसम्म जान आँटेको नि त, यो लगेर जानुपर्ने। अब अस्ति ल्याइदिएको मम्मीलाई मैले मिरिकबाट फुल प्लान्ट, अनि जाने अब हामी।
तिम्रो बाहिर निकालिराख क्या बाबु।
कस्तो घाम लागेको आम्मामा, यस्तो घाममा हामी चाहिँ जानु लागेको अब फेरि। फेरि हामी चाहिँ
लागेको समुद्र
सात समुद्र पार।
त्यहाँबाटै सर्टकट नै अस्ति बेला।
हाम्रो मम्मीले फलाएको करेला तल दिएर पनि यति ल्याउनु भएको रे।
यो यस्तो राम्रो फलेको छ, यस्तो राम्रो फलेछ।
लु मम्मी, म त यो चियाको लिएर
लिनु नि नानी, यो आधी पनि रहेछ, कति पकाउँछस् है।
होम मिनिस्टरले चाहिँ के के लिएर आएको यो हिरौला
यो हाम्रै आफ्नै करेसा बारीमा फलेको घिरौँला, मैले आफै टिपेर ल्याएको, रोप्नु चाहिँ मम्मीले रोप्नु भएको। यो चाहिँ अब एकचोटि धोएर माथिबाट फ्याँकेको मैले भाँचेँ क्या।
टन्न फलेछ नि यो, के भएर भाँचेको नि यो, टिप्नै आएन रहेछ नि,
अब यो म धोएर राख्छु, सबै हिँडेको।
छिपी गयो क्या हो यो त, छिपी गयो जस्तो छ त
अँ छिप्पियो नि, तर यतिको त लोकल खानु मिल्छ क्या,
यो त, छिपी गयो नि कहाँ मिल्छ त अनि आमाम।
मिल्छ नि यो पनि। हिजो त मलाई यस्तै पकाएर दिएँ,
तर ताजेपछि त हुन्छ होला।
यस्तै पकाएको थिएँ। अँ यस्तो अर्ग्यानिक मात्रै खान्छौँ त हामी यत्रो यत्रो ड्यास ड्यास भएको है।
अर्ग्यानिकले चाहिँ त्यही भएर मोटाएको होला नि।
अँ
ल यस्तै छ है गाइजहरू दमकको हाम्रो बसाइ।
अहिले हामी जान्छौँ।
अनि गाइज अब आज चाहिँ म हिजो हामी उता बिनागुडी गएदेखिको स्टार्ट गरेको भ्लग छ नि त, त्यसमै यो अलिकति प्लस गरेर आजको यो भिडियो चाहिँ यहीँ इन्ड गर्छु। अनि खासै राम्रो भएको त छैन, तर पनि तपाईँहरूले हेरेर साथ सपोर्ट गरिदिनु अनि कमेन्ट पनि गरिदिनु है त। अनि तपाईँहरूलाई मन पर्यो या परेन त्यो पनि लेखिदिनु होला। अनि अझै म नयाँ नयाँ यस्तो भिडियोहरू राम्रो राम्रो कन्टेन्टमा ल्याउने कोसिस गर्नेछु। त्यतिन्जेलको लागि bye bye, see you next video. Bye गर्नु।